सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब तथा कमेन्ट गर्न सक्नुहुनेछ। सधैँको झैँ गरेर आज पनि तपाईँहरूको माझ हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ सार्क वडापत्रमा कतिवटा धारा रहेका छन् र त्यसलाई के कसरी याद गर्ने भन्ने सन्दर्भमा हामीले ती विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई लागेका डाउटहरूलाई कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुनेछ। सार्क वडापत्रमा कति धारा रहेका छन् भन्ने सन्दर्भमा सार्क वडापत्रमा रहेका धाराहरू 10 वटा रहेका छन् र यसलाई याद गर्ने सूत्र एउटा रहेको छ, जुन चाहिँ सूत्र रहेको छ उसिरा मस्ता प्रकाश विष। उसिरा मस्ता प्रकाश विष, उसिरा मस्ता प्रकाश विष भनेर याद गर्न सक्नुहुनेछ। ऊबाट उद्देश्य, सार्क वडापत्रमा रहेका धाराहरूबाट ऊबाट उद्देश्य, सीबाट सार्क वडापत्रका धारा नम्बर 2 मा सिद्धान्त, 3 मा रहेको छ राज्य तथा सरकार प्रमुखहरूको बैठक, जुन चाहिँ यी धाराहरू हामीले क्रमशः राखिएको छ यहाँ धाराहरूमा। त्यसै गरी मबाट मन्त्री परिषद, मबाट मन्त्री परिषद र मस्था थाबाट थायी समिति, थायी समिति रहेको छ। प्रबाट प्राविधिक समिति, प्राविधिक समिति, काबाट कार्य समिति, काबाट कार्य समिति रहेको छ। त्यसै गरी सबाट सचिवालय, सबाट सचिवालय, बीबाट वित्तीय समिति, बीबाट वित्तीय समिति र साबाट सामान्य व्यवस्था, साबाट सामान्य व्यवस्था रहेको छ। जुन चाहिँ यो कसरी राखिएको छ भन्दाखेरि यो चाहिँ क्रमशः राखिएको छ, जुन चाहिँ 10 वटा धाराहरू रहेका छन्। यसलाई क्रमशः वाइज राखौँ, यसरी याद गर्न सकिन्छ। सार्क वडापत्रमा रहेका 10 धाराहरू उसिरा मस्ता प्रकाश विष, उसिरा मस्ता प्रकाश विष क्रमशः छ। ऊबाट उद्देश्य, सिद्धान्त, राज्य तथा सरकार प्रमुख बैठक, मन्त्री परिषद, थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय समिति र सामान्य व्यवस्था। उसिरा, उसिरा भनेर यहाँसम्म एउटा उसिरा मस्ता प्रकाश विष भनेर चाहिँ याद गर्न सक्नुहुनेछ, जुन चाहिँ लोकसेवा आयोगले क्रस चेकिङ क्वेसन आउँदछ। जस्तै धारा नम्बर 4 मा के पर्दछ अथवा धारा नम्बर 6 मा के पर्दछ वा जोडा मिलाउने प्रश्नहरू सोधिसकेको छ, यसलाई याद गर्नुहोला। उसिरा मस्ता प्रकाश विष। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू तपाईँहरूको माझ लिएर आउनेछौँ। यदि कुनै सल्लाह सुझाव छ भने कमेन्ट मार्फत प्रस्तुत गर्न सक्नुहुनेछ।